यो कथा तीनजना साथीहरू रमिता, सविता र रवि बीचको कथा हो। उनीहरू एउटै गाउँमा बस्छन् र एउटै कक्षामा पढ्छन्। सदाझैँ एक दिन सविता र रवि विद्यालय जाँदा रमिताको आफ्नै साइकल नभएकोले उनलाई पनि सँगै लैजान रमिताको घरतर्फ लाग्छन्। जब रमिता, सविता र रवि विद्यालयमा आइपुगे, तब उनीहरूको शिक्षिकाले अरू दिन झैँ उनीहरूलाई बोलाउनुभयो। उहाँ असल शिक्षिका भएकोले तिनीहरू सबैले उहाँलाई मन पराउँथे। त्यो बिहानको कक्षामा उहाँले तिमीहरू आज चारवटा एकदमै महत्त्वपूर्ण कुराहरू सिक्न गइरहेका छौ, जसको लागि तिमीहरूले ध्यान दिएर सुन्नुपर्छ भनेर भन्नुभयो। यी चारवटा महत्त्वपूर्ण कुराहरूले तिमीहरूलाई किन आफ्नो हेरचाह आफैले गर्नुपर्छ र सुरक्षित रहनुपर्छ भनेर बुझ्न धेरै मद्दत गर्न सक्छ भनेर शिक्षिकाले तिनीहरूलाई भन्नुभयो। अनि उहाँले एउटा सन्देश भएको चार्ट उठाउनुभयो, जहाँ यस्तो सन्देश थियो, म बहुमूल्यको छु र तपाईँ पनि। त्यसपछि अर्को सन्देश भएको चार्ट उठाउनुभयो, जहाँ यस्तो थियो, सुरक्षा पाउनु मेरो अधिकार हो। रमिता आफ्नो शिक्षिकाको नजिकै भएकोले तेस्रो सन्देश भएको चार्ट उठाउन शिक्षिकालाई मद्दत गर्छिन्, जहाँ यस्तो थियो, मेरो शरीरमा मेरो अधिकार छ। र अन्तमा चौथो सन्देश भएको चार्ट उठाउन रविले मद्दत गर्छन्, जहाँ यस्तो थियो, म मद्दत पाउन सक्छु। अब हामी शरीरको कस्तो भाग छुनुहुन्छ र कस्तो भागमा छुनु हुँदैन भन्ने बारेमा हेर्न गइरहेका छौँ। कपडाले छोपिएको शरीरको भाग छुनु हुँदैन, जुन शरीरका संवेदनशील अङ्गहरू हुन्। यदि कसैले यस्तो खालको व्यवहार गरिरहेको थाहा पाए बेलामै सजग हुनु पर्दछ। सबिता, रमिता र रवि विद्यालयबाट घर फर्किरहेको बेला बाटो छेउको चौरमा बस्छन्। रमेशलाई मोटरसाइकलमा आउँदै गरेको देख्छन्। तीनैजनाले रमेशलाई गाउँतिर देखेका भए तापनि उनको उनीहरूसँग नजिकपना खासै थिएन। तर रमेश अचानक उनीहरूसँग बोल्नलाई रोकिएपछि सबैजना छक्क पर्छन्। तिनीहरू एक अर्कामा गफ गर्दै गर्दा रमेशले रविलाई आफ्नो मोटरसाइकल हेर्नलाई दिन्छ। रवि रमेशको मोटरसाइकल हेर्न पाएकोमा दङ्ग पर्छ, किनकि रविलाई मोटरसाइकल एकदमै मन पर्थ्यो। अनि रमेशले भर्खरै बजारबाट ल्याएको आफ्नो नयाँ मोबाइल फोन सवितालाई देखाउँछ। सविता पनि मक्ख पर्दै रमेशको नयाँ मोबाइल फोन हेर्न थालिन्। तर उसले रमितालाई केही पनि हेर्न नदिएकोले रमिता केही पर नै उभिएर रमेशको हरेक व्यवहारहरूलाई नियालिरहन्छिन्। भोलिपल्ट रमेशले रविको घर पुगेर उसलाई आफ्नो मोटरसाइकलमा चढाएर ल्याउँछ। रवि पनि मोटरसाइकल चढ्न पाएकोमा खुसी देखिन्छ। अनि उनीहरू गाउँभन्दा टाढासम्म यात्रा गर्छन् र रविलाई पनि मोटरसाइकल चलाउन दिन्छ। यसरी मोटरसाइकल चलाउन पाउँदा रवि एकदमै खुसी हुन्छ। ऊ सधैँ मोटरसाइकल चलाउन चाहन्थ्यो, तर उसको आमा बाबाले दिनुहुन्न थियो। आज भने रवि दङ्ग छ। उसले रमेशलाई एकदमै दयालु मानिसको रूपमा देख्छ। केही समयपछि रमेश र रमिता सँगै बसिरहेका हुन्छन्। उसले रमितालाई नजिकै आएर एउटा नयाँ मोबाइल दियो। त्यसपछि अङ्कमाल गर्दै भन्छ, यो मोबाइल आज मात्र बजारमा आएको हुनाले हिजो मैले तिमीसँग कुरा नगरेको नि, हेर त कस्तो छ। आफूलाई मोबाइल दिएकोमा रमिता खुसीले दङ्ग भइन्, तर आफूलाई अङ्कमाल गरेकोमा असहज महसुस गरिन्। भोलिपल्ट सबिताको घर नजिकै सबिता बसिरहेकी हुन्छिन्। रमिता हस्याङ र फस्याङ गर्दै सबिता भएको ठाउँमा पुग्छिन् र रमेश आफू कहाँ आएर आफूलाई कसरी मोबाइल दिएर छल गर्दै अङ्कमाल गरेको सबै घटना सबितालाई बताइन् र त्यसरी नै फेरि पनि उसले आफूलाई छुने कोसिस गर्यो भने भनेर ऊ बेखुसी र दुखित बनिन्। भोलिपल्ट उनीहरू बातचित गरिरहेको दृश्य रविले सुनिरहेको हुन्छ। उसले रमिताको यस्तो घटना सुन्दै गर्दा बेखुसी महसुस गरिरहेको हुन्छ। यतिकैमा रवि आउँछ र आफू रमेशसँग मोटरसाइकलमा जाँदा आफूसँग पनि के भएको थियो सबिता र रमितालाई सबै सुनाउँछ। जब सबिताले आफ्ना साथीहरूको कथा व्यथा सबै सुनिन्, तब साथीहरूप्रति उनी एकदमै चिन्तित भइन्। रमेशले उनीहरूप्रति जे गरेको थियो त्यो गलत थियो। यदि रमेशले रविको गोप्य भागमा छोएको हो भने र रमितालाई पनि गलत तरिकाले छोएको हो भने उसले एक दिन आफूलाई पनि त्यस्तै व्यवहार गर्न सक्छ भन्ने कुरा सोच्न सबितालाई यस घटनाले बाध्य गरायो। तीनैजनाले लामो छलफल गरेपछि विद्यालयमा शिक्षिकासँग सिकेका सन्देशहरू सम्झे। अब सबिता आफू पनि त्यसै गरी दुर्व्यवहारमा परिने हो कि भनेर चिन्तित भई उपाय खोज्नको लागि यो ठिक समय हो भनेर उनले थाहा गरिन् र रमितालाई बताइन्। रमिताले मद्दत पाउन फ्री बाल हेल्पलाइन नम्बरमा फोन गर्छिन् र सबै घटनाहरू कसरी घट्यो भनेर बताउँछिन् र यो समस्याबाट कसरी बच्न सकिन्छ भनी सहयोग समेत माग्छिन्। रमिताले बाल हेल्पलाइनमा फोन गरिसकेपछि एकैछिनमा प्रहरीको गाडी आइपुग्छ र सोधपुछ गर्छन्। रमेशले गरेको सबै कुराहरू रमिता, सबिता र रविले प्रहरीलाई भन्छन्। यही उजुरीहरूका आधारमा प्रहरीले रमेशलाई समात्छ। सार्वजनिक मुद्दामा 6 महिना जेल र जरिवाना समेत तिर्ने गरेर रमेशलाई हिरासतमा राख्छन्। भावनामा आएर अरूमाथि नराम्रो व्यवहार गरेकोमा पछुतो गर्दै रमेश जेलमा निराश भएर बस्छ।